नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। एक दशकको पर्खाइपछि नेपालले विश्व क्रिकेटको मञ्चमा आफूलाई पुनः उभ्याएको छ। नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। आज पहिलो खेल नेदरल्यान्डसँग खेल्दै नवौं संस्करणको पुरुषतर्फको आइसिसी टी20 विश्वकपको ढोका नेपालले खोल्दैछ। गत कार्तिकमा भएको एसिया छनौटमा नेपालले युएईलाई सेमिफाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो। नेपाल र ओमान एसिया क्षेत्रबाट विश्वकपका लागि छानिएका हुन्। समूह डी अन्तर्गतको दोस्रो तथा नेपालको पहिलो खेल अहिले केही बेरमा अर्थात् 9:30 बजे अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी रंगशालामा हुँदैछ। अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भइरहेको यो संस्करण पुरस्कार राशिका कारण पनि अहिलेसम्मकै ठूलो प्रतियोगिता हो। नौ संस्करणको 2020 विश्वकप विजेताले कम्तीमा 24,50,000 डलर पुरस्कार पाउनेछन्। 2020 विश्वकपको इतिहासमा यो अहिलेसम्मकै धेरै हो। उपविजेताले कम्तीमा 12,80,000 डलर पाउनेछन्। अघिल्लो संस्करणको भन्दा झण्डै दोब्बर रकम वृद्धि गर्दै कुल 1,12,50,000 पुरस्कार राशि राखिएको छ। पछिल्लो संस्करणमा कुल पुरस्कार राशि 56 लाख डलर मात्र रहेको थियो। सेमिफाइनलमा पराजित हुने दुई टोलीले जनही 7,87,500 डलर पाउनेछन्। सुपर एटमा रोकिने प्रत्येक चार टोलीको भागमा 3,82,500 पर्नेछ। 9देखि 12 हुने टोलीले 2,47,500 डलर पाउनेछन्। 13देखि 20औं स्थानमा हुने टोलीले 2,25,000 पाउनेछन्। सेमिफाइनल र फाइनल बाहेक प्रत्येक प्रतिस्पर्धी टोलीले खेलको दिन 31,154 डलर पाउनेछन्। यसका साथै अब समूह डीमा रहेको नेपाली टोलीले कम्तीमा 2,25,000 डलर अर्थात् झण्डै 3 करोड नेपाली रुपैयाँ पाउने पक्कापक्की भएको छ। तर कुनै एउटा खेल जिते थप 41 लाख नेपाली रुपैयाँको हकदार पनि हुनेछ। यसरी एक महिनासम्म चल्ने विश्वकप क्रिकेट पुरस्कार राशि, टिम सहभागिता र अवधिका हिसाबले सबैभन्दा महँगो र ठूलो पनि साबित हुने देखिएको छ। दुई देशका 9वटा रंगशालामा विश्वकप खेलाइनेछ। 55 खेल हुने यो प्रतियोगिता वेस्ट इन्डिज र अमेरिकाका 9 रंगशालामा 28 दिनसम्म खेलाइँदैछ, जसका कारण यो विश्वकप अहिलेसम्मकै ठूलो बनेको छ। सुपर एट अघि 40 समूह चरणका खेल हुनेछन्। दुई समूहमा हुने सुपर एटबाट 4 टोली सेमिफाइनल पुग्नेछन्। यो विश्वकपमा अमेरिका र वेस्ट इन्डिजलाई आयोजकको हिसाबमा सोझै प्रवेश दिइएको हो। वेस्ट इन्डिज दुई पटकको विजेता हो भने अमेरिका पहिलो पटक विश्वकपमा खेल्न लागेको हो। टेस्ट राष्ट्र जिम्बाब्वेले छनौट चरणमा नामिबिया र युगाण्डाको चुनौतीलाई पार गर्न सकेन। सन् 2022मा अस्ट्रेलियामा भएको 2020 विश्वकपमा शीर्ष 8 भित्र रहेका England, Pakistan, Bharat, New Zealand, Australia, Sri Lanka, दक्षिण अफ्रिका र नेदरल्यान्ड्स यस पटकको विश्वकपका लागि सोझै छनौट भएका हुन्। यसबाहेक आइसिसी 2020 अन्तर्राष्ट्रिय वरीयतामा माथिल्लो स्थानमा रहेका राष्ट्रबाट अफगानिस्तान र बंगलादेश विश्वकपलाई छानिएको थियो। अन्य 8 टोली क्षेत्रीय छनौटबाट छानिएका थिए। युरोपबाट आयरल्यान्ड र स्कटल्यान्ड, एसियाबाट ओमान र नेपाल, अफ्रिकाबाट नामिबिया र युगाण्डा, इस्ट एसिया पेसिफिक क्षेत्रबाट पपुवा न्युगिनी तथा अमेरिकी क्षेत्रबाट क्यानाडा विश्वकपका लागि छानिएका हुन्। अब कुरा गरौं आजको नेपाल र नेदरल्यान्ड्स बीचको खेलको। त्यसमा पनि खेलाडी विशेषको कुरा गर्नुपर्दा आज केही खेलाडीले आफ्नो नाम थप चम्काउन सक्छन्। जसमा नेपालकै कुरा गर्नुपर्दा एक नाम हो दिपेन्द्र सिंह ऐरी। खासमा टी20 क्रिकेटमा कुनै पनि भर हुँदैन। टिम जित्न टोलीका सबै खेलाडीले राम्रो प्रदर्शन गर्नै पर्छ, तर टी20 क्रिकेटमा एउटै खेलाडीले एक्लै खेल जिताउन र हराउन पनि सक्छ। टोलीमा केही यस्ता खेलाडी हुन्छन् जसले हारको अवस्थाबाट पनि खेल जिताउन सक्ने अद्भुत खुबी राख्छन्। यस्तोमा एक हुन् दिपेन्द्र सिंह ऐरी। अलराउन्डर दिपेन्द्र सिंह ऐरी नेपालका प्रमुख हतियार हुन्। दिपेन्द्रले मध्यक्रम र तल्लो क्रममा ब्याटिङ गर्नुको साथै अफ स्पिन बलिङ गर्ने गर्दछन्। दिपेन्द्रबाट ब्याट र बल मात्रै नभएर फिल्डिङबाट पनि खेल जिताउन सक्ने अद्भुत क्षमता भएका खेलाडी हुन्। दिपेन्द्रले अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा शानदार प्रदर्शन पनि गर्दै आएका छन्। उनी विश्वको नजरमा आइसकेका खेलाडी पनि हुन्। उनले गत सेप्टेम्बरमा मंगोलिया विरुद्ध 9 बलमा क्रिकेट इतिहासकै सर्वाधिक छिटो अर्धशतक पूरा गरेका थिए। 2 महिना अघि एसिसी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। बलिङमा पावर प्ले, मध्यक्रम र डेथ ओभर कुनै पनि समयमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। दिपेन्द्रले नेपालबाट 64 टी20 आई खेलमा 1मा शतक र 9 अर्धशतक सहित कुल 1626 रन बनाउनुको साथै 37 विकेट लिएका छन्। दिपेन्द्र क्रिजमा हुँदासम्म कुनै पनि विपक्षी टोलीलाई डर भइरहन्छ। उता नेदरल्यान्ड्सका खेलाडीहरूमा बास डी लिडेले बाजी उल्ट्याउन सक्छन्। नेदरल्यान्ड्सका युवा अलराउन्डर बास डी लिडे वर्तमान एसोसिएट क्रिकेटका एक उत्कृष्ट क्रिकेटर हुन्। 2023मा आइसिसीको एसोसिएट उत्कृष्ट खेलाडीको अवार्ड जितेका थिए। गत वर्ष नेदरल्यान्ड्सलाई 24 वर्षीय उनले 34 टी20 आई खेलमा 677 रन बनाउनुका साथै 30 विकेट लिएका थिए। सन् 2021मा टियुमा नेदरल्यान्ड्सले नेपालले दिएको 207 रनको लक्ष्य 19.3 ओभरमा पूरा गर्न लिडेले 81 रनको अविजित इनिङ खेलेका थिए। लिडेले विदेशी लिगसँगै इङ्ल्यान्डको डरमबाट काउन्टी खेल्दै आएका छन्। काउन्टीमा शानदार प्रदर्शन गर्दै आएका उनले गत जुलाईमा विश्वकप छनौटको निर्णायक खेलमा स्कटल्यान्ड विरुद्ध 123 रन बनाउनुको साथै 5 विकेट लिँदै टोलीलाई विश्वकपमा पुर्याए। विश्वकपमा पाकिस्तान विरुद्ध उनले 67 रन बनाउनुको साथै 4 विकेट लिएका थिए। लिडेसँग विश्वका ठूला टोली र खेलाडी विरुद्ध खेलेको राम्रो अनुभव छ, जसको भरपूर फाइदा उठाउन सक्छन्। नेपाललाई घातक बन्न सक्छन्। टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल र नेदरल्यान्ड्स एक अर्काका परिचित प्रतिद्वन्द्वी पनि हुन्। यी दुई राष्ट्रबीच हालसम्म 12वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलिएको छ। ती खेलको नतिजालाई हेर्दा खासै ठूलो अन्तर देखिँदैन। हालसम्म खेलिएको 12वटा टी20 प्रतियोगिताहरूमध्ये 6 खेलमा नेदरल्यान्ड्स विजयी भएको छ। 5 खेलमा भने नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। यी दुई टोलीबीचको एक खेल भने अनिर्णित रूपमा सकिएको छ। अब आज नेपाल 10 वर्षपछि पुगेको विश्वकपको मैदानमा नेदरल्यान्ड्सलाई पराजित गर्दै विश्वकपमा नयाँ इतिहास कोर्ने लक्ष्यमा छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।